एनसेलको सेयर बिक्री खरिद प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको छ। नेपाल टेलिकमको आय आर्जनमा जुन गिरावट आइरहेको छ भनेर हामीले भनिरहेका छौँ र कतिपय सूचना र प्रविधिमा आएको विकासका कारणले पनि यस्तो भएको छ। एउटाले अर्कालाई दोष देखाएर होइन, सरकारले, मन्त्रालयले नेपाल टेलिकम र यहाँभित्र कर्मचारी काम गर्ने कर्मचारी मात्रै दोषी हुन् भनेर समस्या टेलिकमको व्यवस्थापन, यहाँका कर्मचारी साथीहरू, नेपाल सरकार, नेपाल सरकारले बनाएका नीति कार्यक्रमहरू, हामीले गर्ने निर्णय प्रक्रिया कहाँ कहाँ समस्या छन् त्यसको गम्भीर आत्मसमीक्षा गरेर सबैभन्दा पहिले त म नेपाल दूरसञ्चार कम्पनीको यो 20औं वार्षिकोत्सवको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। 107 वर्ष लामो इतिहास बोकेको यस नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकममा रूपान्तरण भएको आज 20 वर्ष पुरा भएको छ र देशभर फैलिएर रहेका कम्पनीका सेवाग्राहीहरू, व्यावसायिक सहयात्री, आपूर्तिकर्ताहरू र सबै सरोकारवालाहरूको आजको दिन विशेष महत्त्वको दिन हो र फेरि पनि दोहोऱ्याएर भन्छु, सबैलाई हार्दिक शुभकामना। प्रविधिको विकास तथा बजारको मागलाई दृष्टिगत गर्दै उपभोक्ताहरूको आवश्यकता र चाहना अनुरूप कम्पनीले आफ्ना सेवाहरूलाई आधुनिकीकरण, विकास र परिमार्जन गर्दै आफ्ना विविध सेवाहरू मुलुकका 77वटै जिल्ला र सबैजसो स्थानीय तहहरूसम्म विस्तार गरिसकेको छ। कम्पनीलाई यो उचाइसम्म ल्याउन विगतमा योगदान गर्नुहुने पूर्व कर्मचारी साथीहरू, पूर्व सञ्चालकहरू तथा सम्बद्ध सबैलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नेपाल टेलिकमको आजसम्म आइपुग्दा आफ्नो सेवा विस्तारमा धेरै नै यात्रा पुरा गरेको छ। 4G सेवा 741 स्थानीय तहमा पुर्याइएको छ। FTTH सेवा 74 जिल्लामा विस्तार भएको छ। भोइस सेवाको 48.59% बजार हिस्सा र डाटा सेवाको 57.45% बजार हिस्सा ओगटेको छ भने वायरलाइन सेवातर्फ 110.24% बजार हिस्सा देखिएको छ। नेपाल टेलिकम सरकारको अधिकांश स्वामित्व भएको संस्था हो र सरकारको उद्देश्य र लक्ष्य कार्यक्रमलाई अवलम्बन गरी सूचना प्रविधिको तीव्र विकास भइरहेको आजको विश्व परिवेशमा ग्राहकहरूलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने गरी आफ्नो नीति, योजना तथा कार्यक्रमको सञ्चालन गर्न जरुरी छ भन्ने हामीलाई लागेको छ। म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा आएको पनि एक वर्ष पुगिसकेछ र यस अवधिमा हामीले नेपाल टेलिकमबाट गर्नुपर्ने कार्यक्रम, सुधारका कार्यहरू धेरै पटक छलफल गरेका छौँ। औपचारिक छलफल गरेका छौँ, अनौपचारिक छलफल गरेका छौँ, अफिसमा गरेका छौँ, बाहिर गरेका छौँ। धेरै धेरै नै स्तरमा र धेरै सङ्ख्यामा हामीले यस सम्बन्धी छलफल गरेका छौँ, कार्ययोजना बनाएका छौँ र लक्ष्यहरू पनि तोकेका छौँ। एक वर्षको अवधिमा केही सुधारका कार्यहरू भएका पनि छन्। सेवामा गुणस्तर कायम गर्न नेपाल टेलिकमबाट वितरण भएका सम्पूर्ण सेवाहरूको मर्मत सम्भारलाई थप चुस्त र प्रभावकारी बनाउन बिहान 7 देखि साँझ 7 बजेसम्मको मर्मत सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। नेपाल टेलिकमबाट वितरण भएका सम्पूर्ण सेवाहरूलाई नमुना दूरसञ्चार सेवाको रूपमा विकास गर्नका लागि यस वर्ष 19 जिल्लालाई छनौट गरी पूर्वाधार विस्तार, सेवाको पहुँच, सेवाको गुणस्तर, मर्मत सम्भार सेवाको वितरण प्रभावकारी बनाउने व्यवस्था मिलाइएको छ। सबै राजमार्गहरूमा पहुँच र गुणस्तरीय सेवा पुर्याउने विषयलाई कार्यक्रममा राखिएको छ। यस वर्षदेखि सस्तो दरमा इन्टरनेटको अन्तर्राष्ट्रिय ब्यान्डविथ सेवा खरिद पनि भएको छ। तर हामी सबै यसैमै सन्तुष्ट हुन सक्ने अवस्था छैन। आजको यस अवसरमा ती हामीले अघि सारेका सेवा प्रवाहमा सुधार र आय वृद्धिका कार्ययोजनाहरूको प्रगतिको पनि स्मरण र मूल्याङ्कन गर्ने बेला हो भन्ने मलाई लाग्दछ।
र हासिल हुन नसकेको बाँकी उपलब्धिको कारण के हो, कारण पहिल्याउन, कमी कमजोरीमा सुधार गरी थप कार्ययोजना र ऊर्जाका साथ एकताबद्ध भएर अगाडि बढ्न सङ्कल्प गर्ने दिन पनि हो। हाम्रो अहिले कर्मचारी युनियनका तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने शङ्कर लामिछानेज्यूले यहाँ भन्नुभयो, त्यो ठिक पनि हो। समस्या कहाँ हो, समस्याको पहिचान गर्न जरुरी छ। समस्या टेलिकमको व्यवस्थापन, यहाँका कर्मचारी साथीहरू, नेपाल सरकार, नेपाल सरकारले बनाएका नीति कार्यक्रमहरू, हामीले गर्ने निर्णय प्रक्रिया कहाँ कहाँ समस्या छन् त्यसको गम्भीर आत्मसमीक्षा गरेर सकारात्मक ढङ्गले अगाडि बढ्ने दिन पनि आजको दिन हो भन्ने कुरामा म एकदमै सहमत छु। र यसका निम्ति म के पनि आग्रह गर्न चाहन्छु भने बसौँ, छलफल गरौँ, यहाँहरूका तर्फबाट के हुन् सबैले हामीले एउटाले अर्कालाई दोष देखाएर होइन, सरकारले, मन्त्रालयले, नेपाल टेलिकम र यहाँभित्र कर्मचारी काम गर्ने कर्मचारी मात्रै दोषी हुन् भनेर र यहाँका काम गर्ने मूलत यहाँको जिम्मेवारी लिने व्यवस्थापनका उच्च पदाधिकारीहरू र यहाँ काम गर्ने कर्मचारी साथीहरूले नेपाल सरकारलाई दोष देखाएर हामी उम्किन सक्ने अवस्थामा छैनौँ। त्यस कारणले गर्दा गम्भीरतापूर्वक समीक्षा गरौँ, अझ म के भन्छु भने आत्मसमीक्षा गरौँ। नेपाल सरकारको तर्फबाट हामी आत्मसमीक्षा गर्न तयार छौँ। नीतिगत रूपमा कहाँ के समस्याको समाधान गर्नुपर्ने हो हामी तयार, तर कार्य सम्पादनको सवालमा यहाँहरूले आत्मसमीक्षा गर्नुपर्छ। आत्मसमीक्षालाई मूल बनाऊ, अर्कालाई दोष दिने कुरालाई सहायक बनाऊ। म आजको दिनमा यहाँहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। यस वर्ष कम्पनीको अनुमति पत्रको 25 वर्ष अवधि पुरा हुन गइराखेको छ। हामीले ठुलो रकम नवीकरण शुल्क बापत तिर्नुपर्ने भएकोले कम्पनीको नगद मौजदातमा धेरै नै कमी हुनेछ। हामीले आय बढाउने स्रोतहरू खोजेर आयमा उल्लेखनीय वृद्धि गर्नुपर्ने आवश्यकता छ। साथै हालको बैंक ब्याजदरमा आएको कमी र नगद मौजदातमा आउने कमीले ब्याज आम्दानीमा ठुलो गिरावट आउने देखिन्छ। यसतिर हामी सबैको ध्यान जाओस् भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। 4G सेवाको विस्तार र यसको उपयोगमा उल्लेखनीय वृद्धि, अप्टिकल फाइबर योजनाहरू यथाशीघ्र कार्य सम्पन्न, सेवाको गुणस्तरमा उल्लेखनीय वृद्धि, FTTH व्यवसायको आक्रामक विस्तार, आय चुहावटको नियन्त्रण, भ्यालु एडेड सर्भिसको विस्तार, SMS gateway उचित दरमा दिने गरी विस्तार, देशव्यापी रूपमा मार्केटिङ क्रियाकलापहरू सञ्चालन गर्ने, A2P आयमा बढोत्तरी लगायतका कार्यहरू यथाशीघ्र सुरु गर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यी कार्यक्रमहरू सुचारू गर्न सक्दा र यसलाई एकदमै एग्रेसिभ ढङ्गबाट अगाडि बढाउन सक्दा नेपाल टेलिकमको आय आर्जनमा जुन गिरावट आइरहेको छ भनेर हामीले भनिरहेका छौँ र कतिपय सूचना र प्रविधिमा आएको विकासका कारणले पनि यस्तो भएको छ। हामीले त्यसको विकासलाई ठिक ढङ्गले समयमा पक्रन नसक्दा पनि यस्तो भएको छ। त्यस कारणले यसतर्फ विशेष ध्यान दिन आग्रह गर्दछु र यसका साथै पूर्वाधार कम्पनी, IT company खोल्ने र नमस्ते पेको व्यापारमा विस्तार गर्ने बारेमा हामी धेरै पटक छलफल गरेका छौँ र यसका लागि पनि आवश्यक कार्य गर्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसबाहेक कम्पनीमा भइराखेका अनुत्पादक खर्चहरू नियन्त्रण गर्न र कम्पनीको हालको अवस्था अनुसार कम्पनीले आगामी दिनहरूमा लिने पहलहरूमा सूक्ष्म रूपमा अध्ययन गरेर बजारको आजको अवस्था र आगामी दिनहरूमा आइपर्ने कुरालाई ध्यानमा राखी टेक्नोलोजी, कमर्सियल, फाइनान्सियल र अपरेसनल मोडेलबारे दीर्घकालीन व्यावसायिक योजना तयार गर्न पनि अनुरोध गर्न चाहन्छु। सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ। त्यो अघि पनि यहाँ व्यक्त भइसक्यो। सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार हो भन्ने कुरा हामीलाई थाहा छ। सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चारको सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू परिलक्षित रहेको छ। समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यतिथि र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अगाडि बढाइराखेको छ। यो सार्वजनिक भइ नै सकेको छ। लाइसेन्स खारेज भएका कम्पनीका सम्पत्ति व्यवस्थापन गर्ने कानुन संशोधनदेखि एनसेलको सेयर बिक्री खरिद प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको छ। यस्तै यो वर्ष मात्रै हामीले नयाँ फ्रिक्वेन्सी नीति 2080 जारी गरेर नेपालको विकासमा अत्यावश्यकीय र राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिने दूरसञ्चार क्षेत्रलाई थप व्यवस्थित गर्ने गरी कार्यान्वयनमा ल्याएका छौँ। अब जतिसक्दो चाँडो हामी डिजिटलाइजेसनमा जानुपर्छ। यसका लागि डिजिटल पूर्वाधार अनिवार्य शर्त हो।
दूरसञ्चार क्षेत्रको विकासले मात्र डिजिटलाइजेसनमा योगदान दिने भएकाले पनि यसलाई बढी प्राथमिकता दिनुपर्ने अवस्था छ। कुनै पनि कम्पनीको लागि त्यसमा कार्यरत कर्मचारीहरू महत्त्वपूर्ण हिस्सेदारहरू हुन्। कर्मचारीहरूको एकताबद्ध मेहनत र इमान्दारिताको जगमा नै कम्पनीको सफलता सम्भव हुन्छ। कर्मचारीहरूका गुनासा र मागहरूको बारेमा हामी धेरै पटक छलफल गरी समाधानका लागि प्रयत्न गरिरहेका छौँ। दूरसञ्चारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक क्षेत्रमा देखिएका वर्तमान चुनौतीहरूको असर नेपाल टेलिकममा पनि देखा पर्न थालेका छन्। मुलुकको वर्तमान आर्थिक स्थिति, प्रविधिको विकास र बजारको मागमा आएको परिवर्तनले कम्पनीको आम्दानीको घट्दो स्थितिलाई दर्शाइरहेको छ। विषम परिस्थितिमा कर्मचारी, सेयर लगानीकर्ता, कम्पनी सबैको हित रक्षा गर्दै कम्पनी सञ्चालन गर्नुपर्ने अवस्था छ। सबैभन्दा पहिला हामी नागरिक हौँ। हामी सबैले सोच्नुपर्ने कुरा, हामी विभिन्न पेसामा छौँ, विभिन्न काममा छौँ, विभिन्न ठाउँमा जिम्मेवारीमा छौँ, तर त्योभन्दा पहिले हामी सबै नेपाली नागरिक हौँ। यो कुरालाई हामीले आत्मसात गर्न जरुरी छ। हामी सेवाग्राही र यहाँ कार्यरत कर्मचारी पनि हौँ। सबै भूमिकामा हामी खरो रूपमा अघि बढ्न जरुरी छ। तपाईँहरूको जीवनको महत्त्वपूर्ण हिस्सा मैले पटक पटक भन्ने पनि गरेको छु, यो कम्पनीमा, यो संस्थामा तपाईँहरूको जीवनको महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण समय यहाँ खर्च भएको छ। त्यसकारण पनि यस कम्पनीको हित, यसलाई मुनाफामा लैजाने कुरा, यसलाई अगाडि बढाउने कुरामा तपाईँहरू जतिको चिन्ता सम्भवतः अरूलाई छैन, हुनु हुँदैन पनि। तपाईँहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय खर्च गरेको यो संस्था तपाईँहरूकै पालामा, तपाईँहरूकै आँखा अगाडि यदि ओह्रालो लाग्न खोज्दैछ भने, अघि हाम्रो शङ्करजीले भन्नुभयो जचुका बन्छ भनेर पनि कतिपय ठाउँमा भनियो भनेर भन्नुभयो। यदि त्यस्तो स्थिति हो भने यसलाई उकास्न के गर्ने, यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। र यस बीचमा कर्मचारीहरूको सेवा सुरक्षालाई व्यवस्थित गर्न व्यवस्थापनबाट पहल कदमीहरू पनि भएका छन्। योगदानमा आधारित पेन्सन योजना कार्यान्वयनमा गएको छ। लामो समय करार ज्यालादारीमा काम गरी सेवा गरी थायी भएका पेन्सन अवधि नपुगेका कर्मचारीहरूलाई 2 वर्ष सेवा अवधि थप गरी पेन्सन सुविधा र सेवा अवधि नपुग कर्मचारीहरूको हकमा उपदान उपलब्ध गराउन प्रक्रिया अगाडि बढेको छ। कर्मचारीले 30 देखि 36 महिनासम्मको सावधिक जीवन बिमा पाउने गरी सिफारिस भई प्रक्रिया अगाडि बढेको छ। कम्पनीले बेहोर्नुपर्ने विविध अनिवार्य दायित्वका कोषहरूलाई व्यवस्थित गरी कम्पनी र कर्मचारीको भविष्य सुरक्षित गर्नेतर्फ व्यवस्थापनको ध्यानाकर्षण पनि गराउन चाहन्छु। मन्त्रालय सदैव यहाँहरूको अभिभावकीय भूमिकामा रहेको छ र म फेरि पनि अन्तिममा दोहोऱ्याएर भन्न चाहन्छु, यहाँ धेरै साथीहरूले कुरा राख्नु भएको छ। हाम्रो औपचारिक अनौपचारिक धेरै पटक कुराहरू हुने गरेको छ। कर्मचारीका सेवा शर्त सुविधाका विषयमा धेरैभन्दा धेरै कर्मचारीलाई सेवा शर्त सुविधा पनि दिने र उहाँहरूबाट कामहरू पनि धेरैभन्दा धेरै लिने भन्ने कुरामा हामी काहीँ कतै दुविधामा छैनौँ। तर त्यसो हुँदाहुँदै म एकदमै कर्मचारी युनियनका सबै साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूसँग विशेष आग्रह के गर्न चाहन्छु भने तपाईँहरूको पेसागत हक, पेसागत हित र पेसागत रक्षा गर्ने तपाईँहरू आफ्नो कर्मचारी युनियनको पहिलो दायित्व हो। यसमा हामीलाई सबैलाई थाहा छ। र तपाईँहरूसँग सँगसँगै म अर्को पनि एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफूले काम गरिरहेको संस्थालाई माथि उठाउन, यसलाई फेरि हिजोको टेलिकमको अवस्थामा पुर्याउन, सबभन्दा मुनाफा सबभन्दा कुन बेला भएको थियो त्यही मुनाफाको चरणमा पुर्याउन के गर्नुपर्छ होला भनेर घोत्लिने र एउटा सबै ट्रेड युनियनहरूको बिचमा बसेर एउटा साझा अवधारणा गराउने काममा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ। म त्यो पनि यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। त्यसको अलि तपाईँहरूलाई अलि एक्स्ट्रा कामको लागि पनि तपाईँहरूसँग म आशा अपेक्षा गर्न चाहन्छु। र यसलाई हामी सदैव तपाईँ हामी साथमा छौँ, साथसाथै छौँ, अगाडि बढाउँ र नेपाल टेलिकमको जुन ऐतिहासिक विरासत छ र वास्तवमै भन्ने हो भने राष्ट्रको सञ्चार भनेर हामीले बुझिरहेका छौँ। नेपाल सरकारको अधिकांश सेयर दायित्वहरू यहाँ छ। त्यसकारणले गर्दा नेपाल सरकारले जुन जनताको दायित्व पुरा गर्नुपर्ने काम छ त्यो दायित्व पनि यहाँहरूले पुरा गर्नुपर्ने छ भने अर्कोतिर कम्पनीलाई मुनाफामा लगेर फेरि यसलाई राज्यको अघि पनि भन्नुभयो, राज्यमा सबैभन्दा बढी हामीले जुन पैसा तिरिरहेका छौँ, रेभेन्यू तिरिरहेका छौँ, त्यसलाई अझै बढाएर अगाडि बढ्नुपर्ने पनि आवश्यक छ। र त्यो गरेर फेरि कर्मचारीहरूलाई उहाँहरूको सेवा सुविधामा कन्जुसाइ गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। तर मैले अघि पनि भने, दोहोऱ्याएर फेरि पनि भन्छु, त सबभन्दा पहिले हामी कर्मचारी हौँ, हामी कोही राजनीतिज्ञ हौँ, कोही के हौँ, तर हामी सबैभन्दा पहिले नेपाली नागरिक हौँ। नेपाल राष्ट्रप्रतिको हाम्रो कर्तव्य छ। तपाईँहरू यस कम्पनीका कर्मचारी हुनुहुन्छ, यस कम्पनीप्रति तपाईँहरूको दायित्व छ। त्यसकारण यो सबै दायित्वलाई अगाडि बढाउनको निम्ति गम्भीरतापूर्वक सोचौँ र आजको दिनमा गम्भीर भएर समीक्षा पनि गरौँ र यसका निम्ति मन्त्रालय सदैव यहाँहरूको अभिभावकीय भूमिकामा रही आपसी सहयोग र सहकार्यबाट जायज मागहरूलाई सम्बोधन गर्न हामी तत्पर छौँ। यसमा तपाईँहरूको सबैको पूर्ण साथ र सहयोगको मैले अपेक्षा गरेको छु। र मैले यति भनेर यहाँहरू सबैलाई म फेरि पनि आजको दिनमा सबै नेपाल टेलिकमका सबै उच्च पदस्थ कर्मचारीदेखि सम्पूर्ण कर्मचारी परिवार, यसका ग्राहकहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र फेरि पनि भन्छु, नेपाली जनताले असाध्यै धेरै अपनत्व गरेर नेपाल टेलिकमलाई हाम्रो टेलिकम भन्नुहुन्छ। त्यो हाम्रो टेलिकम भन्ने जुन पुँजी तपाईँहरूसँग प्राप्त छ, त्यो पुँजीलाई पुँजीकृत गर्नुहोस् र साँच्चीकै नेपाली जनताले, नेपाली ग्राहकहरूले यो टेलिकमको सेवाहरू माग्ने होइन, हामी दिनको निम्ति घर घर जाने व्यवस्था गरौँ। यसो गर्न सक्यौँ भने मलाई लाग्छ नेपाल टेलिकमको भविष्य सुन्दर छ, उज्जवल छ र तपाईँ हामी सबैको यहाँभित्र हुने कर्मचारीको भविष्य पनि उज्जवल छ भन्दै यसका निम्ति सदैव साथ सहयोग गर्ने वचनबद्धतासहित यहाँहरूबाट बिदा हुन्छु र शुभकामना भन्छु। धन्यवाद।